श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी तथा इष्टदेव अष्टनागहरूले हजुरहरूको रक्षा र कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज हामी तुला राशि 2025 को लागि र 2082 का लागि प्रेम जीवनको लागि सम्पूर्ण भविष्यवाणी लिएर म उपस्थित भएको छु। प्रेम जीवनका लागि 2025 के कस्तो रहेको छ त तुला राशिका लागि राम्रो नराम्रो र विभिन्न समस्याहरू के कस्ता रहेका छन् यसको बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु।
पछि चेक गर्नु।
यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। नयाँ साल 2025 को हार्दिक मंगलमय शुभकामना छ तपाईहरुलाई। र आउनुहोस् आज हामी तुला राशिका लागि 2025 को लागि यो वर्ष तपाईको लागि केही उतार चढावहरू, केही बाधाहरू, केही अवरोधहरू, केही समस्याहरू र केही संकटहरूले भरिन सक्ने सम्भावना रहेको छ। तपाईको लागि केही सफरहरू टुट्न सक्छन्, फुट्न सक्छन्, तपाईको जीवनमा केही खुसी गम कम हुन सक्छ। सुरुवातको समयमा केही बाधाहरू, अवरोधहरू आएर त्यसपछिको समयमा तपाईलाई पनि सुधार हुन सक्ने योगहरू, प्रबल सम्भावनाहरू रहेका छन् तुला राशिका व्यक्तिहरूलाई। अनेक प्रकारका शुभ समाचार पनि सुन्न पाउनुहुनेछ केही समयपछि। सुरुवातको समय केही अवरोधहरू रहेका छन् भने वैवाहिक जीवनमा आफूले एउटा केही राम्रो महसुस गर्न पाउनुहुनेछ, आफ्ना प्रयासहरू सफल हुनेछन्, खुसी रहनुहुनेछ। प्रेमको समुद्रमा तपाईँ गोता लगाउन सक्नुहुन्छ। रिलेसनसिपमा बस्नुहुने, टुगेदर लिभिङ बस्नेहरूका लागि प्रेम जीवनका लागि यो रिलेसनसिपसँग सम्बन्धित तपाईँको लागि केही न केही अवरोधहरू आउन सक्ने, नोकझोक हुन सक्ने, प्रेमका जोडीहरूका लागि केही राम्रो केही नराम्रो प्रभावहरू पनि 2025 का लागि देखिन्छ। प्रेम जीवनमा सुतो सुतो अगाडि बढ्न सक्नुहुन्छ। साथमा चाहिँ तपाईको केही कुरा रिसका कारणले, वाणीका कारणले गर्दाखेरि पनि प्रेम जीवनमा समस्या आउन सक्ने योगहरू धेरै रहेका छन्। यसका कारणले गर्दाखेरि विश्वास बनाइराख्नुहोला र इष्टमित्रप्रतिको खटास, उतार चढावहरू यसमा नआओस् विचार गरेर अगाडि बढ्नुपर्नेछ। प्रेमपूर्वक बातचित गरेर, कुराकानी गरेर अगाडि बढ्नुपर्नेछ। केही सम्बन्धमा टुट्न सक्ने देखिन्छ। यसै गरी केही कारण परेशानी पनि आउन सक्छ। जब 2025 को मे महिनाबाट र वैशाख महिना 2082 सालबाट वैवाहिक जीवनमा तपाईका जति पनि अप्ठ्यारा परिस्थिति थिए त्यसमा तपाईले मुक्ति पाउन सक्नुहुन्छ। पति पत्नी बीचमा केही मतभेद र केही अप्ठ्यारा परिस्थितिहरू छन्, यसलाई चाहिँ एकार्काको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने अवस्था समेत देखिएको छ। साथमा चाहिँ कुनै पनि कामहरू आत्तिएर हतारिएर नगर्नुहोला। साथमा चाहिँ तपाईको कुनै पनि रिलेसनसिपसँग सम्बन्धित कुनै आत्तिएको र आफ्ना कुराहरू, आफ्ना प्रेमका कुराहरू बाहिर कसैलाई पनि नभन्नुहोला। यसले तपाईलाई धोका हुन सक्छ। साँचो प्रेम प्राप्त गर्न तेस्रो व्यक्तिको हस्तक्षेप भएका कारणले यसमा पनि जोगिनु पर्नेछ। इष्टमित्रप्रतिहरूको केही प्रेम भावहरू तपाईका जीवनमा उतार चढावहरू धेरै देखिएका छन्। माया र प्रेमको हिसाबले पनि तपाईका लागि विभिन्न बाधाहरू र अवरोधहरू समेत आउन सक्ने योगहरू देखिएका छन्। यस कारणले गर्दा 2025 जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, प्रेम जीवनमा तुला राशिका व्यक्तिहरूलाई यो वर्ष उतार चढाव नै हो र सुरुवातदेखि नै तपाईको पञ्चम भावमा शनिको प्रभाव रहनेछ। यो वर्षभरि यदि प्रेम जीवनलाई सफल बनाउन चाहनुहुन्छ भने हजुरहरूले विशेष गरेर यहाँहरूले के गर्नुपर्नेछ भन्दा प्रेम जीवनमा ग्रहको स्वस्ति शान्ति गर्दा, राहु केतुको स्वस्ति शान्ति गर्दा, तपाईको विभिन्न ग्रहहरूको स्वस्ति शान्ति गर्दा राम्रो हुन्छ। शनिले तपाईलाई भ्रम र शङ्कामा पार्न सक्ने देखिन्छ। पञ्चम भावबाट जब शनिका कारणले गर्दाखेरि विभिन्न परेशानीहरू आउँछन्, फेरि पनि गुरुको कृपाले तपाईलाई केही यो गोचरले गर्दाखेरि पञ्चम भावमा जति पनि यी समस्याहरू थिए ती अन्त हुनेछन्। विवाहित व्यक्तिहरूका लागि यो वर्ष केही मुस्किलले भरिनेछ र त्यसपछि तपाईको 6 महिना चाहिँ अत्यन्त राम्रो रहने योगहरू छन्। र यसै गरी तपाईको कुनै यदि विवाहको कुराहरू फिक्स हुन लागेको छ भने त्यसमा केही अवरोधहरू, खुट्टा तान्ने प्रविधिका व्यक्तित्वहरूले दुःख दिन सक्छन्। जब यस तुला राशिका व्यक्तिहरूलाई प्रेमको जीवनको कुरा गर्दा सबैभन्दा मिठो र सबैभन्दा दयालु राशि हो, यो शुक्रबाट शासित राशि हो। आफ्नो पार्टनरलाई यसरी यिनीहरू व्यवहार गर्नु, यिनीहरूलाई विशेष महसुस गराउनु, यिनीहरूका बारेमा राम्ररी जानकार, साँचो प्रेमको प्राप्ति, रोमान्स, रोमान्टिक तपाईको लागि पार्टनरसिपसँग मायालु प्रेमहरू एक आपसमा प्राप्त गर्न सक्नुहुन्छ। साझेदार आवश्यकता कामहरू तपाईको वरिपरि न्यानो स्वागत, तपाईले वातावरणमा केही प्रयासहरू सफल हुन सक्ने देखिन्छन्। तपाईको प्रेम जीवन वफादार, गलत कारणहरू पनि हुन सक्छन्, घृणा पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि 2025 र 2082 साल आउँदै गर्दा जति पनि मेष राशिकोदेखि लिएर हामीले तुला राशिसम्मका राशिफलमा हामी प्रवेश गर्दाखेरि सामान्यत रूपबाट मतभेद नहोस्, राम्रोसँग बुझेर अगाडि बढ्नुहोला। 2025 को प्रेम जीवनका लागि मेष राशिदेखि हामीले तुला राशिसम्म आउँदै गर्दा तुला राशिका व्यक्तिहरूलाई यो जीवनमा केही असुरक्षित भावना र असहजको महसुस हुन सक्ने सम्भावना छ। अलिकति तपाईको लागि अवरोधहरू पनि आउन सक्छन् जसबाट तपाईले केही टाढिनु पर्ने स्थिति छ। प्रेम सम्बन्धका लागि प्रेमको हिसाबले तपाईको मध्य रहेको छ। सम्बन्धमा तनावपूर्ण स्थिति उत्पन्न हुन सक्छ। लडाईँ, झगडा, मनमुटाव स्थितिहरू, विभिन्न कारणहरू तपाईको यस वातावरणमा अनेक प्रकारका अवरोधहरू आउन सक्ने देखिएका छन्। भावनात्मक र शारीरिक रूपमा आफूले यो समय खराब हुन सक्छ। तुला राशिका व्यक्तिहरूलाई वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू यी विभिन्न छन् जसका कारणले सकारात्मक सोचबाट, अन्तर्क्रियाबाट ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्नेछ। इमान्दार तरिकाले काम गर्नुपर्नेछ। गलतफहमी शङ्काका कारणले बाधाहरू आउन सक्छन्। नयाँ नयाँ गतिविधिहरूमा केही तपाईको लागि साहसिक र गतिविधि हुन सक्ने देखिन्छ। सम्बन्धलाई जोसलाई जीवित र रोमाञ्च र रोमान्टिक वर्ष केही तपाईको लागि हुन सक्ने देखिन्छ र अन्तको समय चाहिँ तपाईलाई राम्रो भएर विवाह आदिमा पनि सामेल हुन सक्ने योगहरू देखाएको छ। यो वर्षभरि वैवाहिक जीवनमा शारीरिक र वैदिक जडानहरू कठिन हुन सक्छन् र एकार्काको स्वास्थ्यको केयर गर्नुपर्ने अवस्था छ। तपाईलाई केही नकारात्मक चिजहरू निम्ताउन सक्ने देखिन्छ। प्रेम जीवन 2025 को भविष्यवाणी अनुसार वैवाहिक जीवनमा रोमाञ्च फिर्ता ल्याउन आफूले ग्रहहरूको स्वस्ति शान्ति गर्ने, ध्यान गर्ने, योगा गर्ने, साधना गर्ने र अपजनक र अभूत भाषाहरूको प्रयोग नगर्ने, एकार्कालाई बुझ्ने कोसिस गर्ने। यदि अभावित हुनुहुन्छ भने 2025 को लागि अप्रेल अघि अनन्त निर्णयहरू नगर्नुहोला, विवाह नगर्नुहोला। तुला राशिका लागि प्रेम राशिफल 2025 र 2082 सालको अनुसार यो वर्षभरि अझ स्पष्ट रूपमा चाहिँ तपाईले राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने अवस्था देखाएको छ। वर्षभरि विवाहका लागि अनुकूल देखिन्छ। फेरि पनि तपाईको लागि केही बीचमा खुट्टा तान्ने प्रविधिका व्यक्तित्वहरूले, तपाईलाई भेट्ने व्यक्तिहरूले, तेस्रा व्यक्तिका हस्तक्षेपका कारणले यसमा चाहिँ तपाईको लागि अवरोधहरू, बाधाहरू र समस्याहरू र सङ्कटहरू ल्याउन सक्छन्। उत्कृष्ट वर्ष भने तपाईको लागि मे पछिको समय तपाईलाई पनि राम्रो हुन सक्ने देखिन्छ। भाग्यशालीको बारेमा अनावश्यक बाधा, अवरोध, समस्या विवादित हुनुहुन्छ भने केही वार्तालाप, समझदारी, शान्तिमय तरिकाले अगाडि बढ्नुपर्छ। वास्तविक जीवनमा 2025 को लागि यदि तुला राशि हुनुहुन्छ भने तपाईले पहेँलो कपडा लगाउनुहोला, सकेसम्म कालो रङबाट बच्नुहोला, योग, ध्यान, मेडिटेसन गर्नुहोला, दैनिक अब शनिबारको दिनमा पिपलको रुखमा जल चढाउनुहोला, दियो बाल्दा ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला, हरेक बिहान सूर्यलाई जल चढाउनु, सरी है, सूर्यलाई जल चढाउनु, एक चिम्टी कुमकुम मिसाएर गायत्री मन्त्रको जप गर्दै सूर्यनारायणलाई जल चढाउनु, यसले तपाईलाई शुभ फलको प्रदान गरिदिने देखिएको छ र भाग्यले साथ दिनेछ। तुला राशि सम्पूर्ण श्रद्धालु भक्तजनहरू जति पनि हुनुहुन्छ, हामीलाई यति बेला देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने यो प्रेम रिलेसन, प्रेम जीवनका बारेमा हामी चर्चा गरिरहेका छौँ। तुला राशिको जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, प्रेम जीवनको हिसाबले 2025 को र 2082 को भविष्यवाणी अनुसार यो प्रेम जीवनमा आत्तिनु, हतारिनु, आफ्ना परिवार, आफ्नो रिलेसनको कुराहरू बाहिर व्यक्त गर्नु यो तपाईको लागि हानिकारक छ। त्यसकारणले प्रेममा रहनुहुने व्यक्तिहरूले अलिकति सङ्घर्षण भने अवश्य बाधाहरू, अवश्यहरू, रिस, आक्रमण, स्वभाव, चिडचिडापन अनेक प्रकारका छन्। फेब्रुअरीसम्म मंगल ग्रहको स्थितिले परिवर्तन सकारात्मक परिणाम तब दिनेछ जबकि तपाईको लागि मंगल वक्री अवस्था सिद्धिएर यस समयमा तपाईको आत्मविश्वास पनि बलियो बनाउनु पर्ने अवस्था देखिएको छ। किनकि यो बेलामा तपाईका लागि अक्टोबर नोभेम्बर समय केही राम्रो रहला। यस अवधिमा केही विवाहका लागि शुभ अवसरहरू प्राप्ति होलान्। प्रेम र आफ्नो प्रेमीसँगको विभिन्न घुमफिरका योजनाहरू, एकअर्कालाई समय दिने, एकअर्कालाई बुझ्ने कोसिस गर्नुभयो भने राम्रो हुन सक्छ, नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटले तपाईलाई पनि घेर्न सक्छ। यसका कारणले गर्दाखेरि जति पनि तुला राशि हुनुहुन्छ यस समयमा एकअर्कालाई राम्रोसँग बुझेर अगाडि बढ्नुभयो भने, आफ्ना विचारहरू खुल्ला तरिकाले राख्न सक्नुभयो भने तपाईको जीवनमा राम्रै प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति भएर सुखी जीवनको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। तुला राशिको जति पनि श्रद्धालु भक्तजनहरू, पूजनीय बुबाआमा, गुरुजनहरू, यदि तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने यति बेला 2025 को जुन भविष्यवाणी छ यहाँहरूले अत्यन्त कठिनको साथसाथ तपाईले विजय प्राप्ति गर्ने हो। किनकि प्रेम सम्बन्धका लागि तपाई कुनै पनि यदि सिंगल हुनुहुन्छ, विवाहको प्रस्तावका लागि साँचो प्रेम खोज्दै हुनुहुन्छ भनेदेखि अटुल भक्तिले चाहिँ प्रेमको यात्रा सफल हुन्छ। अब यसमा केही ग्रहको स्वस्ति शान्ति गर्नु पर्यो, एकअर्कालाई बुझ्ने कोसिस गर्नु पर्यो, आफ्नो इच्छाहरूमा तपाईले विशेष ध्यान दिनु पर्यो, अनि त्यसपछि चाहिँ तपाईको पार्टनरसँग समय बिताउने कोसिस गर्नु पर्यो, एकअर्कालाई घुम्न फिर्नका लागि साथ दिनु पर्यो र विशेष गरेर तपाईको लागि सम्बन्धमा प्रभावित र अप्ठ्यारो परिस्थिति नहोस् भनेर यसमा तपाईले चाहिँ कुनै पनि लडाईँ, झगडा, वाद विवादहरूमा नरहनुहोला। नमस्कार श्रद्धालु भक्तजनहरू, यो थियो मेष राशिदेखि हामीले मीन राशिसम्म।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।